हेलो एभ्रिवान, राधे राधे सबैलाई है। अन्त गुड मर्निङ। अब चाहिँ म नुहाइधुवाइ गरेर निस्किसकेँ साथीहरू। अन्त धेरै लेडिसहरूले क्या स्किनको लागि घरि के भन्छ पार्लरमा गएर है के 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 लाउँछ। हेर्नुहोस् साथीहरू, स्किनको लागि चाहिँ हामीले चाहिँ खास गरी नेचुरल राम्रै खालको नै के त अब घरकैहरू लगायो भने ठिक हुन्छ जस्तो लाग्छ मलाई। किनभने म चाहिँ चामलको पिठो अन्त कोही कोही बेला आल्सीको पिठोहरू लगाउँछु है साथी हो। यसरी आज चाहिँ मैले हल्दी र के भन्छ दहीको इस्तेमाल गर्नुपर्छ। आज बिहिबार हो, बेसी जस्तो हल्दीको इस्तेमाल गर्नुपर्छ साथीहरू। नुहाउने पानीमा पनि अलिकति हल्दी हाल्यो, नुहायो। श्रद्धामा बेसी विश्वास गर्छु म है। अनुहारतिर त म बेसी केही पनि लाउँदिनँ साथीहरू, आफूलाई त ठिकै छ जस्तो लाग्छ है। अन्त साथीहरू बेसी जस्तो त्यो महँगो महँगो दामको क्रिमहरू लगाएर पनि केही फाइदा छैन क्या स्किनलाई। आउने जिनिस जसरी पनि आइहाल्छ है साथी हो, जस्तो आफ्नो टाइम हुन्छ यो फेसमा आइहाल्छ, त्यसलाई रोक्ने केही कामै छैन, जति लगाए पनि त्यत्तिकै हो। अन्त अब के भन्नु र साथी हो, जसरी पनि अब हामीले यो स्किन केयर चाहिँ अलिकति मात्रामा चाहिँ गर्नुपर्छ है। अब तपाईँहरूको कस्तो विचार? मेरो चाहिँ म खालि घरकै मात्रै जिनिसहरू लाउँछु है साथी हो। दही अन्त हल्दी लगाउँछु, अन्त आल्सीको बीजको पिठो बनाएर राखेको छु त्यो लाउँछु, अन्त चामलको पिठो त्यो लगाउँछु है साथी हो। कोही कोही बेला चाहिँ म यो भिटामिन क्याप्सुलहरू अलिअलि बेलुकातिर लगाउँछु, त्यति हो। तर अहिलेसम्म त मलाई त्यस्तो साह्रो मेरो अनुहारमा चायापोतो त आएको जस्तो लाग्दैन, किनभने अहिले म 50 भइसकेको छु है साथी हो। तर पनि त्यति साह्रो चाहिँ लाग्दिनँ। अब के भन्नु नि साथीहरू, तपाईँहरूलाई म देखाउँछु है मैले चाहिँ कुन चाहिँ क्रिम युज गर्छु भनेर। म चाहिँ यो ल्याक्मीको यो युज गर्छु है साथीहरू। यो यसमा चाहिँ ओइल छैन, मेरो स्किन चाहिँ ओइली छ त, त्यही भएर म चाहिँ यो ल्याक्मी पिच मिल्क भन्ने एउटा छ, त्यो चाहिँ म युज गर्छु। यो ल्याक्मीको यो चाहिँ के अरे मोइस्चराइजर हो, यो लगाउँछु है साथी हो म टपक्कैसँग। यो चाहिँ ठक्कै लगाएर अलिअलि यसरी मसाज गर्छु।